त्यस्तै यो आन्दोलनमा, यो अभियानमा सहभागी हुनुभएका वाइसिएलका सम्पूर्ण जिम्मेवार कमरेडहरू, अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण सहयोद्धा पदाधिकारी कमरेडहरू र सहभागी हुनुभएका तमाम हाम्रा चाहिँ युवा कमरेडहरू र यो कार्यक्रममा भर्खरै यो ज्ञापन पत्रलाई सम्बोधन गर्नुभएका यो यसै कार्यालयका चाहिँ कार्यकारी प्रबन्धकज्यू, निश्चित रूपमा आज यो वाइसिएलले जुन विषय उठान गरिरहेको छ यो आम नेपालीको साझा विषय हो। यो मलको अभावको कारणले आज नेपालका करिब 60 लाख जुन घरधुरी प्रत्यक्ष रूपमा चाहिँ कृषिमा आबद्ध हुनुहुन्छ उहाँहरू सबै आक्रान्त भइरहनु भएको छ। हामी भर्खरै चाहिँ असार 15 गते जुन एउटा राष्ट्रिय धान दिवस मनाउने क्रममा देशव्यापी रूपमा हाम्रो सङ्गठन मुभ भएको थियो र म आफू पनि केही जिल्लामा पुगेको थिएँ र त्यहाँका तमाम किसानहरूको चाहिँ जुन एउटै मात्र आवाज के थियो भन्नुहुन्छ भने हामीले समयमा मल पाएनौँ, हामीले चाहिँ तपाईँ घन्टौँ लाइन कुर्दासम्म हामीले मात्र दुई किलोको दरले मल प्राप्त गऱ्यौँ भन्ने खालको चाहिँ जुन गुनासो थियो। भर्खरै हाम्रो चाहिँ प्रबन्धकज्यूले जुन उहाँले सजिलो कुरा गर्नुभयो, अहिले त्यस्तो चाहिँ आपूर्तिमा समस्या छैन, मल प्रशस्त छ, किसानहरू लाइनमा बस्न पर्दैन भन्ने खालको जुन कुरा गर्नुभयो त्यसमा हामी सन्तुष्ट हुन सकेका छैनौँ। आज देशव्यापी रूपमा चाहिँ किसानहरूको जुन अभाव छ, जुन खालको आक्रोश छ, यो आक्रोशलाई उहाँहरूले चाहिँ सही ढङ्गले चाहिँ व्यवस्थापन गर्न सक्नु भएन भने यो आन्दोलन हो, यो अभियान हो, यो अभियानले चाहिँ निश्चित रूपमा सरकारका विभिन्न निकायलाई पनि यो चाहिँ तपाईँको थ्रेट गर्न चाहन्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा, यो अहिले जुन खालको यो मलको जुन व्यवस्थापनको जुन पक्ष छ यो असाध्यै झन्झटिलो र घुमाउरो पक्ष छ। यहाँहरू यो जुन केन्द्रीय कार्यालय, यो निकाय हुने केन्द्रीय कार्यालय हो, यसका विभिन्न तहमा चाहिँ शाखाहरू छन् र त्यो शाखाले पनि स्थानीय तहलाई चाहिँ एउटा चाहिँ मल व्यवस्थापन समिति भन्दा चाहिँ स्थानीय तहको उपप्रमुखको नेतृत्वमा एउटा जुन समिति बन्ने गर्छ र त्यो समितिले चाहिँ आफ्नो चाहिँ एउटा क्षेत्र अधिकारभित्र रहेका चाहिँ विभिन्न सहकारी संस्थाहरू, सङ्घ संस्थाहरूलाई चाहिँ आबद्ध गराएर जुन मल व्यवस्थापनको जुन जिम्मेवारी दिने गर्छ त्यहाँनिर कैफियत छ र त्यहाँ आम किसानहरू, आम कृषकहरूले चाहिँ सजिलै प्रकारले चाहिँ मल आपूर्ति गर्ने त्यहाँ अवस्था देखिँदैन, त्यहाँ कठिन छ। मैले पनि विगतमा चाहिँ स्थानीय तहको उपप्रमुखको जिम्मेवारी रहँदै गर्दा म त्यो मल व्यवस्थापन समितिको प्रमुख रहेर त्यसको अध्यक्ष रहेर काम गर्दै गर्दा पनि त्यहाँ थुप्रै खालका झन्झटहरू हामीले देखा परेको थियो र त्यहाँ सुधार्न हामी धेरै कोसिस गऱ्यौँ, तर हाम्रो मात्रै चाहिँ बलबुताले त्यो सम्भव थिएन, किनभने यो हेड अफिस केही समस्याहरू छन्, धेरै समस्याहरू छन् र यसलाई निराकरण गर्न सकेन भने आम लाखौँ लाख किसानहरूको जुन खालको अहिले जुन आक्रोश छ, जुन तपाईँको चाहिँ चिन्ता र चासो छ, यो चिन्ता र चासो र आक्रोश एक ठाउँमा केन्द्रित भयो भने नेपाल सरकारका यस्ता प्रकारका निकायहरूलाई चाहिँ भोलि समस्या पर्न नसक्ला भन्न सकिँदैन। तसर्थ चाहिँ यो लाखौँ किसानहरूको जुन आवाजलाई हामी बुलन्द गर्न चाहन्छौँ र यो वाइसिएल नेपालले जुन खालको यो अभियान चलाएको छ यसमा हाम्रो सङ्गठन अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको तर्फबाट चाहिँ जोरदार ऐक्यबद्धता रहेको पनि जानकारी गराउँदै मैले आफ्नो छोटो कुरा यहीँ अन्त गर्छु। धन्यवाद।
सरकारले कति बजेट छुट्याएको छ र कति ल्याउन सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यो मलको अभाव नहुन बजेट बढाउनुपर्छ, हरेक वर्ष हामीले भनिरहेछौँ। विगतभन्दा त 2-3 वर्ष यता यहाँहरूलाई पनि थाहा छ, मलको केही मूल्य पनि अनुदानित बजेट पनि केही बढेर राखिएको छ र मल पनि त पहिला जस्तो त्यस्तो अभाव छैन। पहिला किलो किलो लिनु पर्थ्यो भन्ने छ, अहिले त्यस्तो छैन। साथीहरूले पनि लाइनमा घन्टौँ लाइन बसेको साथीहरूले पनि देख्नु भएको छैन।